मेरो नाम क्षेत्रबहादुर लामा हो र म कञ्चन छेलिङको प्रमुख लामा भनौँ। र यो सोनाम ल्होछार भन्नुपर्दा आज 2008 55 वर्ष अगाडि अथवा बुद्ध जन्मिनुभन्दा 292 93 वर्ष अगाडिको कुरो हो यो। र यसमा 12वटा लो हुन्छ। 12वटा लोको अहिले यसपालि खिलो अथवा यो कुकुर वर्षलाई विदाई गरेर फालोलाई स्वागत गर्ने कार्यक्रम रहेको। र यहाँ यो हाम्रो धर्मको नीति संस्कार अनुसार नभए पनि यो के कुरा रमाइलोपन भइरहेको मैले महसुस गरेको छु।
खास यो लोसारमा के के गर्नुहुन्छ हजुरहरूले?
अब यो आज पूजा गर्ने तपाईँको ग्रह एक वर्षसम्मको ग्रह शान्ति गराउने होइन। अनि यो जति अहिले यो आज अब हिजोसम्म कुकुर वर्ष थियो र आजदेखि सुँगुर वर्षलाई चाहिँ स्वागत गर्ने, एक वर्ष उहाँलाई पूजा गरेर राख्ने र उहाँको अवधिभरमा हामीले भन्दा राम्रो होस् भन्ने शुभकामना गर्ने, आफूभन्दा ठुला सानो जति पनि छन् यो संसारमा 84,000 थरीको प्राणी छ। 84,000 थरीको प्राणीलाई नै हामीले उनीहरू हावामा, पानीमा, आकाशमा या त पतालमा, जमिनमा जहाँ रहे पनि त्यसलाई सुख शान्ति होस् भन्ने हाम्रो शुभकामना। र आज यो नेपालमा मात्र नभइकन विश्वमा भारत, चाइना अथवा अन्य यो बुद्धिस्ट जहाँ जहाँ रहेको छ, तामाङहरू जहाँ जहाँ रहेका छन् र त्यहाँ पनि यस्तै किसिमले अब यो संस्कार, यो संस्कृतिको साथै त्यस्तो रमाइलो आजा पूजाको साथ चाहिँ मनाइरहेका हुन्छन्। र आज त्यही किसिमले आज हामी यहाँ राष्ट्रिय कलाकारहरूलाई बोलाएर त्यसको हाम्रो संस्कृतिको जागेर्ना र रमाइलोको साथ मनाउन र हामीभन्दा आफूभन्दा सानो ठुलो जो जस्तो जो भन्दा अब इष्टमित्रहरू, कुटुम्ब, नाता कुटुम्ब सबैलाई हामीले शुभकामना आदान प्रदान गर्ने दिन र राम्रो होस्, सुख शान्ति होस्। र जति पनि अघि नै मैले भनिसकेँ, 84,000 थरीका प्राणीहरू जति छन् जो हावामा, पानीमा, आगोमा जुन अवस्थामा छ उहाँहरूलाई सुख शान्ति होस् भन्ने हाम्रो शुभकामना र साथ म अब।
मेरो नाम रामबहादुर तामाङ हैन। अब हजुर यो लोछारमा चाहिँ हामीले उसरी हाम्रो माघ 1 गतेबाट हामी मनाउँछौँ। यो हाम्रो धादिङवासीहरू चाहिँ लोछार माघ 1 गते नै हामीले उसरी आफ्नो आफूभन्दा ठुलोहरूलाई हामीले ढोग गर्ने, अनि यो हाम्रो खानपिन चाहिँ उहिले चाहिँ तपाईँको तरुल, आलु र यो हाम्रो तामाङ भाषामा चाहिँ लुम्बु भन्छ, त्यो पानी रोटी भनौँ, त्यो खुवाउने, एक अर्कालाई आदान प्रदान गर्ने, एक आपसको भाइचारा बढाउने गर्छौँ। अर्को यो हामी चाहिँ हाम्रो सन्देश भनेको तपाईँको यो सम्पूर्ण विश्वभरिको जीवित प्राणी लगायत हाम्रो सम्पूर्ण यो जातिहरूलाई हामी समेटेर हामीले आफ्नो उसलाई चाहिँ एउटा जातिहरूको कला हाम्रो जो पहिलादेखि चलेको थियो त्यो अहिले अलिकति बिलाइ भएको थियो, अहिले त्यसलाई हामी जागरुक गराइराखेको छौँ। त्यसको लागि आज हाम्रो 22 गते चाहिँ अन्तिम हाम्रो लोछार हो। हामी नाचगान गर्छौँ र आफ्नो भाइचारा गरेर शुभकामना आदान प्रदान गर्छौँ। र यो हामी चाहिँ हाम्रो देशमा मात्रै होइन, यो विभिन्न देशहरूमा बस्नुभएको हाम्रो सम्पूर्ण विदेशमा रहनुभएको दाजुभाइहरूलाई पनि हामी शुभकामना प्रदान गर्छौँ। र यो सन्देश हाम्रो एउटा सुख शान्ति र हमेसा यो अशान्तिलाई शान्ति रहोस् भन्ने हाम्रो शुभकामना हामी दिन्छौँ।
नमस्कार, मेरो नाम मनमाया तामाङ हो। पकाउँछौँ, डोसा पकाउँछौँ, अनि त्यहाँदेखि हामी फलफुलहरू पकाउँछौँ, रोटी पकाउँछौँ, सबै थोक पकाउँछौँ। अनि त्यहाँदेखि चेलीबेटी बोलाउँछौँ, माइत जान्छौँ, यस्तै चेलीहरू आउँछन्, दाजुभाइ दिदीबहिनी सबै समेटेर दसैँ पर्व जस्तै हुन्छ हाम्रो, दसैँ तिहार जस्तै हुन्छ। दसैँ तिहार मनाए जस्तै मनाउँछौँ हामी, दसैँ तिहार मनाउँदैनौँ। अनि यही ल्होसारलाई चाहिँ हामी राम्ररी मनाउँछौँ। हाम्रो एक महिना करिब हुन्छ, यो महिनाभरि नै ल्होसार हुन्छ। हामी जहाँ पनि टाढा माइत छ भने नि हामी जान्छौँ, टाढा चेली छ भने नि हामी बोलाउँछौँ। यही कार्यक्रम राखेरै हामी महिनाभरि नै मनाउँछौँ। हामी विशेष चाहिँ हामी के पकाउँछौँ त भन्दाखेरि ढोसा पकाएर हामी ढोसाहरू पकाउँछौँ। अनि त्यहाँदेखि हामी हाम्रो भाषाले आलुम भन्छौँ, त्यो पकाउँछौँ। हामी विभिन्न प्रकारको पकाउँछौँ। हामी 12 किसिमको थरीहरू पकाएर हामी चाहिँ यही ल्होसार मनाउने गर्छौँ।
जस्तै एक महिनामा एक महिनाको हुन्छ भन्नुभयो होइन, एक महिनाभरि के के गर्नुहुन्छ?
हजुर हजुर। एक महिनाभरि जस्तै दसैँ तिहार मनाए जस्तै टाढा माइत छ भने हामी माइत जान्छौँ, टाढाका चेली छन् भने टाढाका चेली बोलाउँछौँ। अनि यस्तै नै हाम्रो दसैँ मनाए जस्तै मनाउँछौँ। हाम्रो माघ 1 गतेदेखि नै सुरु हुन्छ। अनि त्यसो गर्दै अनि तिहार जस्तै हो। आज हामीले दसैँको टिका लगायौँ, अब भोलि पर्सिसम्ममा दसैँ तिहारको भागै हामी राम्रो रमाइलो गरेरै हिँड्छौँ। देउसी भैलो खेले झैँ हामी खेल्छौँ, राम्रो गर्छौँ हामी। अनि सबैभन्दा ठुलो अनि आफ्नो कल्चरहरू देखाउने यस्तै यस्तै हो हाम्रो वेशभूषा लगाउने। अनि पुरानो कुराहरू सबैले बिर्सेका हुन्छन्, नयाँ कुरा सम्झाउने, यस्तै नयाँ नयाँ मान्छेलाई पुरानो कुरा सम्झाउने, हामी कहिले पनि हामी यसरी नबिर्सौँ भन्ने यस्तै नै हो हाम्रो।
पुर्खौँदेखि भनौँ चलिआएको जुन जुजुबाजेदेखि चल्दै आएको रीतिरिवाज अनुसार जुन अहिलेका युवाहरूले चाहिँ जुन आधुनिक भनौँ नयाँ नयाँ डिजाइनबाट जान्छन् भने हामी त्यसै जुन जुजुबाजेदेखि चल्दै आएको रीतिलाई हामीले पुनः जगेर्ना गरेर फेरि पनि आउने भावी सन्ततिहरूलाई हाम्रो जुन ड्रेस छ, पोसाक छ, खानेकुराहरू छ, सबै कुरालाई हामीले नबिर्सिकन आफ्नो रीतिरिवाजलाई फेरि जगेर्ना गर्दै जुगौँ जुगसम्म रहने गरेर अनि भनौँ पुस्तौँ पुस्ता रहने गरेर हामीले नयाँ नयाँ जुजुबाजेदेखिको जुन रूढीहरू छन् त्यसलाई परिवर्तन गरेर नयाँ नयाँ जुन अहिलेको अवस्था आएको छ त्यसै अवस्था अनुसार जुन कुराहरूको माग हुन्छ त्यसै अनुसार हामीले नयाँ नयाँ कुराहरूलाई परिवर्तन गरेर जुजुबाजेहरूदेखि गरेको कुरालाई रूढिवादी कुराहरूलाई फालेर जुन हामीले गर्नुपर्ने जुन अहिलेको अवस्था अनुसार अहिलेको माग अनुसार माग भन्ने कुरा सधैँ युगौँ युग जस्तो कम्प्युटरको युग छ अहिलेको युग, त्यस्तै युग अनुसार युगलाई परिवर्तन गरेर समयको माग अनुसार हामीले जस्तै पहिला जुजुबाजेले जुन जगेर्ना गरिरहेको कुरालाई नै हामीले नयाँ नयाँ कुरालाई जुन रूढिवादीहरू छन् त्यसलाई परिवर्तन गरेर लान चाहन्छौँ।